Hello everyone, good morning, welcome back to my new vlog. आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ हामी सबै फ्यामिली भएर घर छोडेर जाँदैछौँ। किन जाँदैछौँ, के गर्न जाँदैछौँ, त्यो भिडियोमा हेरिराख्नु होला हजुरहरूले। सबैजना यी यस्तो न गाडीको वेटिङमा बसेका छौँ। यहाँ के गर्नु गाइज, गाउँघरमा यस्तै हुन्छ, गाडी नै आन्न धेरै
जाने बेला धेरै सामान हुन्छ, धेरै सामान लग्नु पर्छ, जरुरतको सामान।
हो। यहाँ यसरी गाडी वेटिङ गरिराखौँ। अहिले
मर्दैनन् क्या?
मर्दैन।
हाम्रो यसमा चल्ला छन्, यहाँ दाउरा छन्, यी यहाँ दिदी झोला सोला चल्ला हेरौँ त, खै चल्ला हेरौँ त आमा। यता भान्जा बाबुहरू बस्यान् बिहान लगेर
अहिले फेरि उर्ला चल्ला नभन्नु होला,
नमस्ते सबैजनालाई।
किन खुवाउनु पर्ने?
यहाँ चुच्चो एकालो गर्दैन भए हुनु।
अघि नै फुत्किदियो एउटा।
चुच्चो निकालेका छन् क्या
यी हित्ती निकाले नि एउटाले सोध्छु,
केटाले
तर एकछिन धान
ठिकै छन् कि? तिनवटा छन्, तिनवटा र चारवटा छन्। नगर्नु क्या अहिले भाग्लान् फेरि,
अब फुत्क्यो भन्दा त सोध्नु के गुटु छ क्या।
आँसु सासु के छ भने केले काट्ने त?
पर्दैन है काट्न।
पहुँच जान्छ क्या अलि त पहुँच भएपछि त्यहाँ त्यतिकै पहुँच।
के भयो यहाँ, के हुँदैछ टोलीहरू?
फेरि प्लेन आउन
प्लेन अहिले नजोडिदियो क्या, अहिले
फेरि यसले गर्छ झन्।
रजुरी
भाँचिन्छ।
म मान्दैन।
आफूले पहेँलो कोदो मात्र पारेको छ नि।
आफै राख्ने के भाइले नचलाएको।
राखिदेऊ भाइको, राखिदेऊ त बाबु। अहिले गाडी आउँछ अनि गाडीमा चढिन जाने, प्लेनमा नचढ्ने है आज है। प्लेनमा चढ्ने होइन क्या आज है।
गाडी बजारले आज अलि बजार किन्दै त्यो नमिलाइन।
के छ त अवस्था?
अलि त
ड्राइभरलाई फोन गर्दैन नि?
किन फोन लाग्दैन?
फोनै लाग्दैन, मोबाइल चाल बास गर्दैन, यहाँ टावरै दिन्न फोन।
मेरोबाट हान्ने छोइसक्छ, माइलीबाट हान्दैन।
आउँछु त भन्ने खान पो आउलान्, अहिले आउँदैछन् अरे। अहिले चाहिँ हामी गाडीको वेटिङमा छौँ है। घरदेखि हल्का माथि, घरदेखि हामी तल झरिसक्यौँ। यहाँदेखि चाहिँ गाडी चढ्नुपर्ने हुन्छ। सो let's go, गाडी आयो भने हेर्छौँ के कस्तो हुन्छ है त। गाडी आयो, अब चाहिँ हामी जानुपर्ने हुन्छ। अहिले चाहिँ हामी बाटोमा आइसक्यौँ अधा बाटो, अनि टक्क लाएर अहिले चाहिँ यहाँ बाहिरतिर यसो रोकिया छ। यहाँ चाहिँ यो के अरे, यो सेलपाक पुगिसक्यौँ हामीहरू अहिले। अब भुरुङ्गा, सेलपाक र भुरुङ्गाको बिचमा छौँ हामी। अनि उता चाहिँ बाफीकोट, अब बाफीकोट पुग्न पुग्न लाग्यो, यहाँदेखि उता हो। सो अनि त्यही हो, अहिले चाहिँ यसरी चल्दैछ है। ऊ माथि जाँदैछ मान्छे ल्याउन, यहाँ अर्को ठाउँ हो क्या, यहाँदेखि हल्का माथि मान्छे ल्याउन जाँदैछ। सो त्यही हो, के कस्तो हुँदैछ आज चाहिँ हामीहरू कहाँ जान लाग्छ भन्ने कुरो हजुर थाहा पाइसक्नुभयो होला थम्बनेल टाइटल हेरेर है त। सो त्यही हो, गाह्रो छ यहाँ गाउँघरको बाटो यस्तो हुन्छ, पुरै हालत हुन्छ बाटोमा हिँड्ने, लामो यात्रा, लामो दूरी, बाटो यस्तो छ, गाउँघरको बाटो यस्तै हो हजुर। आइसकेको छौँ खलङ्गा आएर पनि खानासाना खाएर पनि अहिले टक्क आराम गरेन एकछिन, फेरि म बाहिरतिर निस्किँदैछु भन्दा पनि यहाँ तलतिर जाँदैछु यसो घुमघाम गर्न, यहाँदेखि तल के कसो देखिन्छ भनेर। यताको अवस्था यस्तो छ, आज मौसम दामी छ तर हल्का गर्मी छ यतातिर अहिले। यस्तो छ अवस्था। यहाँ दिदीको घरमा आएछौँ हामी, साइली दिदीको घरमा। अनि सो त्यही हो, यहाँ चाहिँ अहिले भान्जीलाई कपाल काटिदिने भन्ने कुरा गर्दै हुँदै दिदीले भान्जीको कपाल काटिदिने अरे क्या आज। कता गयो कपाल काट्ने मान्छे? कसको कपाल काटिदिने अरे? के भन्दा ओइ खै
कपाल काट्ने मान्छे,
ये कपाल काट्ने यता हलो भन, हलो भन, कहाँ हो?
कपाल काट्ने, कपाल काट्ने, जाऊ कपाल काट्ने अब तिम्रो।
ए यिनको कपाल काटिदिने है। न अहिले नसुहाच न फेरि यस्तो न। ए नरो नरो, ओए बाबु रोइया। खै कहाँ काटिदिने?
किन फाल्दिने र?
हेर त म कहाँ पसिना आएन।
कहाँ काट्ने क्या? हिजो गर्मी छ। भान्जीको कपाल काटिदिनु लाखाम यहाँ। यी भान्जी रेडी अवस्थामा छिन्, यहाँ टोलीहरू हेरिरहन् फेरि।
शीतल ठाउँमा जाउँ।
शीतल हिजो ठिक छ है, तल देखाऊ है नानीलाई।
यहाँ कपाल काट्न लाखन् देखाइरहेको छु मैले। भाइ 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 उता उता।
काट्ने भए हो काट्यो भन्नु है।
आन्दा यिनको पनि काटिदिउँला क्या।
नै
लु काटिदिउँ होला, त्यसको छोरोले काटिदिन्छ, उसको काटिदिन्छ।
के काट्ने व्यक्ति हो काटे त्यसले डर जाने काट्ने भन्नु
कहाँ चोर्यायो न यसको अहिले त
काली कपाल काटौँ है, कपाल काट है, काट क्या।
के
रोयो नि, रुन त रुन्ने नि, रोयो नि के अन्त।
आमा।
किन गर्छ नि सबै यति भयो नि म पनि काट्ने, मेरो पनि काट्ने, दादाको सबै
किन आज समात्या चाहिँ हुन्छ कि
दुख्दैन दुख्दैन दुख्दैन।
काट्दै काट्दैन, काट्दै काट्दैन।
काट्छ क्या, अलिक गार्नु पर्यो त।
आ त
अहिले फालिदिन्छु।
म यस्तो समातेर गुलास गर्छु, तपाईँहरू पछाडिबाट काटिदिनु क्या।
यसको कपडा छोडाइदिनु न यो
कपडा छोडाइदिनु क्या,
उनीहरू के होइन क्या उनीहरू कपडा छोरा चाहिँ
छोराउ पहिला यमन तल तलको फुरफुर पारिदिन्छु म, छोराउ त।
सबैले आउनु डर।
अनि रहरले सबैले काट्छन् क्या।
यस्तै मामाले गराएको हो नि यस्तो।
अँ क्या आऊ ल ल त सालीले यमनको सिद्धिने।
त्यस्तो त गराउने भयो, स्कुल गर्छन् त्यस्तो गराउने।
अनि बस
तपाईँले काट्ने हो?
छेकिदिनु है, ठोकुल्ले नआइदिनु।
ऊ छैन, फैलो फैलो क्या,
पलास उतापट्टि मान्छेमा
यता उता उता फर्क्यो उता।
कलमा छ
अँ ढिलो हुँदो रे यहाँ काट्ने कति हुन्छ अनि चुप्पो लाइन बस्ने है।
हेर्नु त, अब तिमी पनि काट्ने
लाग्दैन कि
लाग्छ
के हो त काटे त्यो
ए काटे नि यस्तो।
त्यो बाङ्गो नगर त है, रोकेको एकछिन है। अहिले यस्तो
यो लुनी जस्तै तल सुरुवालमा
कागज किन क्या यस्तो अलि ठाडो यता देखाउनु,
घामन ठुलो पार्ने पातलो टोपी लाग्ने।
छुरीले पारिदिउँ के गर्नु
सबै
अगाडि
घामन चाहिँ अब लिनु जङ्ग्रा पर्छ पसिनाले। टोपी राखिदिए है, टोपी राख जो हो त्यति जाँदै अन्त।
कहाँतिर, अलि ठाडो गर क्या,
खतरा जस्तो काट्नु जस्तो हो त।
यो छुरीले पार्नु त सजिलो हुन्छ।
अब मेरो छोरीले काट्छिन्
म
ठुलो पारिदिनु त्यसको।
अनि अर्की छोरीले काट्छिन्।
यी जौरा
ए
छ
होला नि, भान्जीले अब रहर भएर काट्या त हुनु हो त,
काट्छु नि हेर वा
गर्नु त्यो डरमा के भन्ने भने
टाउकोमा त धन्न पार्छ हो, टाउको त लास्ट हुन्छ क्या।
पार्छ
टोपी
कति टुप राखिदिनु
राख्नुपर्छ,
अगाडि अलिकति राखिदिए।
अगाडि राखिदिन्छु कि यति काटिएर छ नै।
त्यस्तो राख्ने होइन क्या, सन्न
राखिदिने हो क्या। अहिले कस्तो अर्कै मानिन्छ नत्र के सबै यत्रोबाट अलिक गर्नु कस्तो छेकी आउँछ नि, हिट्यो काट्यो भने त।
ठुलो पार भयो।
यता यता
हामी चलाउन सक्छौँ यो मेसिन।
मैले फालिदिनु जोले काट्यो नि
माथि सजिलो हुन्छ भन्न त नि।
अहिले आफ्नो त छारामा लग्यो ल
नै
लग्दैन लग्दैन कि
नरौ नरौ
मैले फेरि पुरै कोरिदिनु होला फेरि।
कान हुन्छ गरेर।
टुप्पी राख्दिनु है दिदी। नरौ नरौ नरौ। ओ ए ठुल मम्मी, ठुल मम्मी, ठुल मम्मीलाई भनिदेऊ त, ठुल मम्मीलाई भन्, ठुल मम्मीलाई भनिदेऊ।
माइजू भन्छ।
माइजू आऊ गरे। आजलाई भ्लग यति नै हुन्छ, यति भन्दै म बिदा लिन चाहन्छु। Thank you so much watching this video. Don't forget to like and subscribe, hit the bell icon. So त्यही हो, हजुरहरूलाई भिडियो के कस्तो लाग्यो कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला।